न्युज 24मा पावर न्युज हो यो। आज देश बाहिर पुगेका नेपालीको पावर न्युज छ। यसमा उनीहरूको पीडापूर्ण तथ्य प्रस्तुत गरिरहेका छौं हामी। र अब हामी जहाँ पुग्यौं सुगाई तिरमा त्यहाँको दृश्य प्रस्तुत गर्छौं र त्यहाँ करिब 200 नेपाली बस्दै आएका छन् र त्यहाँको एउटा होस्टेलको यथार्थ अब।
मामोर स्टेटको घना जंगल भित्रका दृश्य खिचिसकेपछि हामी लाग्यौं मलेसियाकै अर्को सहर सुगाई तीरमातिर र पुग्यौं करिब 200 नेपाली बस्दै आएको यो होस्टलमा। यो नेपाली कामदार बस्नका लागि दिइएको होस्टल हो र यहाँ कसरी नेपालीहरू बसिरहेका छन् यो हेर्नुहोस्। हामी पुग्दा यहाँ भेटिएका करिब 50 भन्दा बढी नेपालीहरूले सुरुमै बस्न दिइएको होस्टेलको अवस्थाबारे गुनासो पोख्न थाले। करिब 200 नेपाली बस्नका लागि दिइएको यो होस्टलमा न त पर्याप्त कोठाहरू थिए, न त खाना पकाउने राम्रो सुविधा नै। यो कोठाको एक एक दृश्यहरूले यहाँको अवस्था देखाइरहेको छ। भुइँमा सुतेर उनीहरू दिन बिताइरहेका छन् भने उनीहरूले प्रयोग गर्ने चर्पी र यो ठाउँको स्थिति यस्तो छ। कष्टकर जीवन बिताउँदै आएका उनीहरूले बस्ने कोठालाई नेपालको गाईगोठ भन्दा फरक नभएको भन्दै गुनासो गरिरहेका थिए हामीसँग।
तपाईँको यो हाम्रो होस्टेलमा तपाईँको बाख्राको खोर जस्तो लागिरहेको छ कि तपाईँको हाम्रो नेपालमा पनि यति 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 धेरै बाख्रा गाईबस्तुलाई पनि यस्तो गरेर राख्दैन थियौँ। यहाँ त हामी त नेपाली जति छौँ त्यति त सबै गाईबस्तु राखेको बसेका छौँ हामी त।
यो होस्टेल वास्तविक कुरा भन्नुहुन्छ, हाम्रो नेपालमा गाई गोठको खोर हुन्छ, त्योभन्दा पनि गैर अवस्थामा छ, योभन्दा राम्रो हाम्रो गाईगोठको खोर हुन्छ।
कस्तो लाग्छ तपाईँलाई यो होस्टेलमा बस्दा?
यो होस्टेल राम्रो लाग्दैन, यो बखराको खोर जस्तै लाग्छ।
सबैजसोको समस्या यो बस्ने ठाउँबाटै सुरु भएको छ। करिब 2 वर्ष अघि यहाँ आइपुगेका यी नेपालीहरूले यो लगायत अन्य समस्याका बारेमा नेपाली दूतावासलाई जानकारी गराएका थिए, तर उनीहरूले सुनवाई नगरेको गुनासो गर्छन्। हामीले उनीहरूलाई कामबारे परेको समस्याका बारेमा सोधेका थियौं। उनीहरूले कम्पनीले विभिन्न बहाना देखाएर कम पारिश्रमिक दिनेदेखि श्रम शोषणसम्म गरेको बताए।
पाउने सुविधाहरू हामीले पाइरहेको छैनौँ। जे थियो हाम्रो यो नेपालबाट आउँदाखेरि हामी यस्तो पाउँछौँ, यस्तो गर्छौँ, यति सेलेरी पाउँछ तिमीहरूले, यसरी आएको, त्यो पनि पाएको छैन हामीले।
हामीहरू यहाँ लगभग 350 375 जना थियो। हामीलाई आएको लगभग 2 वर्ष हुन आँट्यो, 2 वर्ष 2 महिना बाँकी छ। हामीहरूले आउँदाखेरि 10 रुपियाँ पानीको पैसा काट्ने थियो सुरु सुरुमा, अहिले गएर 25 रुपियाँ काट्ने छ र फेरि गएर लोन इन्सुरेन्स भनेर त्यसको पनि 20 रुपियाँ जति काट्न थाल्यो। दिन प्रतिदिन मेन पावर कोसी मेन पावरबाट आएको हौँ हामी। दिन प्रतिदिन जति भन्दाखेरि कुनै सुनवाई छैन। एमएसीमा पनि खबर गर्यो, त्यहाँ पनि मेन पावरमा पनि फोन गर्दा गर्दा थाकिसक्यो, एजेन्सीले पनि थाकिसक्यो। 17-18 महिनादेखि फोन गर्दैछु।
उनीहरू एकपछि अर्को समस्या सुनाउँदै थिए, जसमा सबैको गुनासो छ नेपालको म्यान पावर कम्पनी प्रति।
होस्टेल कुखुराको एउटा फार्म जस्तो छ, बेड पनि 3 तल्लासम्म छ। बिरामी भयो भने माथि जानु पनि सकिन्न, जान सकिन्न, तल सुत्नुपर्ने अवस्था छ। म चाहिँ आएको चाहिँ ऊ आलमदेखि मेन पावर हो। हामी यहाँ आएपछि बारम्बार मेन पावरको डाइरेक्टर मिस्टर अविनाशलाई फोन गऱ्यौँ, भन्यौँ, ऊ आए। एकजना हामीसँग आउने बिरामी पनि भयो, उनलाई पनि कम्पनीले केही हेरेन। नहेरेपछि हामीले उपचार गर्ने साथीहरूसँग गएर चाहिँ कम्पनीमा चाहिँ पैसा बुझाएर पठाएँ। ऊ केलबाट यहाँ आउन सकेन, के कारणले आएन त्यो हामीले केही थाहा भएन। उनलाई फोन गरेँ, पछि उनले ऊ नेपाल गएपछि ऊ मिस्टर अविनाशले चाहिँ फोन उठाउनै उठाएन।
भन्नुहोस् नि कम्पनी भनेर झुक्काएर पठाएको। यहाँ आउँदा अब म चाहिँ जिङ्गोङ कम्पनी अनि यहाँ होस्टेल देख्दा पुरा पोल्ट्री फार्म जस्तो यहाँ नेपालीहरूले यो बिताएको देख्दा मलाई एकदम दुःख लागिरहेको छ।
ठूलो सपना बुनेर पैसा कमाउने लोभमा मलेसिया छिरेका उनी सोचे जस्तो नभएको बताउँदै थिए।
हामीहरू घरबाट सोचेको आएको थियो हाम्रो सबै इच्छा पुरा भइहाल्छ यता मलेसिया गएर अनि पैसा कमाउँछु अनि घर नेपालमा घर बनाउँछु अनि अच्छाले नेपालमा बसेर अपन रोटी सुकी जो मिल्छ त्यो खान्छु अनि यही मेरो इच्छा छ।
एकदम विकराल भित्री आत्मा चाहिँ कसरी चाहिँ हामी बाँच्ने हो र 3 वर्ष हामीले कसरी कटाउने हो भन्ने मात्र मेरो धारणा रहेको छ।
समस्या हरेक ठाउँमा छ। सबैभन्दा बढी नेपाली रहेको देशमध्ये एक मलेसियामा नेपालीहरू पीडित हुँदै गएका छन्। धन कमाउने सपना बोकेर मलेसिया पुगेका नेपाली कामदारहरूको शोषण भइरहेको भए पनि सुन्ने निकायले समयमै ध्यान दिन नसक्दा हजारौं नेपालीहरू मलेसियामा पीडित छन्।
एक प्रकारले देशमा पीडित भएर गएकाहरू विदेशमा पनि पसिना पोखेर पनि सन्तुष्ट हुन सकिरहेका छैनन्, उता पनि पीडित छन्। उनीहरूकै शब्दमा सुनिदिने कोही भएन। हामी ब्रेकपछि मलेसिया पुगेका नेपालीका पीडा सुनिदिने कोही किन भएन, यो प्रसंगका साथ आउनेछौँ। न्युज 24 मा पावर न्युज हो यो। कामदार भएर मलेसिया पुगेका नेपालीको पछिल्लो अवस्था प्रस्तुत गरिरहेका छौँ हामी र अब प्रस्तुत छ तिनका दुखेसाहरू।
आफ्नो जीविको चलाउन देश छोडेर परदेश आएका उनीहरूले यहाँ पनि निकै कष्टकर जीवन बिताउनु परिरहेको छ। पैसाकै निम्ति दिन रात खटिएका छन्। आफ्नो श्रम, मेहनत र पसिनाले मलेसिया सिन्चिएको छ। उनीहरूका हातमा उठेका यी ठेलाहरूले नै बताइरहेको छ कि उनीहरूको मलेसिया बसाई कति कष्टकर बन्दै गइरहेको छ भन्ने कुरा। त्यसो त उनीहरूको यो आवाजमा पनि यस्तै पीडा मिसिएको छ।
दुःख वेदना सबै छ हामीमा। अनि घरदेखि हिँड्ने 2 वर्ष भयो, कमाइ केही छैन। अनि एकातिर कमाइ 200-400 रुपियाँ कमाइ हुन्थ्यो, उतातिर कम्पनीले आफै काटेर लेभी एनपी लेभी भन्छ, एकातिर 20, 21 रुपियाँ प्रतिदिन काट्ने गरेको छ। अर्कोतिर पहिला त 10 रुपियाँ काट्थ्यो पानीको बिजुलीको भनेर, अहिले त 25 रुपियाँ पुगेको छ।
शास्ति खेपेर मलेसियाको यो भूमिमा उनीहरूले बेहोरिरहेको पीडा यी स्वयंलाई बाहेक कसैलाई थाहा छैन। उनीहरूले खेप्दै आएको पीडा न त परिवारले देख्न र सुन्न नै पाएका छन्, न त देख्न सुन्न पर्ने निकायहरूले नै हेरिदिएका छन्। त्यसैले पनि यो भूमिमा उनीहरूका दुःखहरू यसै यसै बल्झिँदै गएका छन्। परदेशीयका कामदारहरूको दुःख र समस्यालाई बुझ्न र समाधान गर्न भन्दै सरकारले हरेक देशहरूमा राजदूतावासको स्थापना गरेको हुन्छ। तर मलेसिया स्थित दूतावासले भने यी कामदारहरूको समस्या सुल्झाउनुको साटो उल्टै घाउमाथि नुनचुक छर्ने काम गरेको छ। मलेसिया स्थित नेपाली दूतावासमा यी कामदारहरूले पटक पटक आफ्ना समस्याहरू लिएर जाने गरेको भए पनि दूतावासले भने अहिलेसम्म कुनै समाधान नगरेको उनीहरूको गुनासो रहेको छ।
सटडाउन दिने, बसाउने, पैसा काट्ने, महिनाभरि काम गरेको पैसाहरू चाहिँ काटिदिन्छ। त्यस पछाडि हामीले पैसा प्रोसेस एमबिसीमा पुर्यायौँ। एमबिसीको कृष्णबहादुर विष्ट आउनुभयो। ल म यो हामीसँग भएको चाहिँ मेन पावरदेखि ल्याएका फाइलहरू, कागजपत्रहरू जे थिए नि, कुन कुन मेन पावर आइएको थियो ती मेन पावरहरू चाहिँ कागजपत्र उहाँलाई बुझाइदियौँ। र उहाँले चाहिँ भन्नुभयो, हामीलाई फेरि पछाडि फोन गरेँ, मैले फोन गरेँ, यताबाट 500 पुग्यो पर्छ भनेर मैले लेबर कोर्टमा पुर्याइसकेको छु, अब केही दिनमा नै समस्याको समाधान हुन्छ भनेर भन्नुभयो। त्यत्रो आश्वासन दिनुभयो। फेरि पनि अब त्यति गर्दा गर्दा केही पनि जवाफ आएन। जवाफ नआएपछि फेरि फोन गरेँ, मैले यताबाट फोन गरेँ कृष्णबहादुरलाई पाऊँ भन्दाखेरि कृष्णबहादुरले त फोन त लिनुभयो, रिसिभ त गर्नुभयो, तर उहाँ निकै झर्किनु भयो, रिसाउनु भयो। तपाईँको समस्याले आउनु भएको मेरो समस्या होइन, तपाईँहरूको समाधान गर्न मलाई म आएको होइन भन्ने कुरो उहाँले। त्यसो भए तपाईँ कसको लागि आउनुभएको त? यहाँ मान्छेहरू मेडिकल अनफिट भएको मान्छेहरू पठाउँदैन घरमा, त्यो माथि बिरामी भएर परेका छन् मान्छेहरू, बिमार परेका छन्, दुई दुई महिनासम्म लतकुल बेडमा सुतिरहेको छ। कम्पनीले आफ्नो पैसा छ भने गर, औषधि छैन भने नगर, म गर्दैन भनेर चाहिँ कम्पनीले लात मारिदियो। अब हामीले कसको चाहिँ आर लिने त आर आधार भनेको चाहिँ एमबिसीलाई बतायौँ भन्यौँ, एमबिसीले बाल मतलब प्रवाह गरिदिएन। हेर्नुहोस्,
हामीले त कम्पनीलाई बारम्बार भन्दैछौँ, बारम्बार
पहिले समझदारीमा गएर भन्यौँ, समझदारीमा गएर भन्दा पनि पछि अब एमबिसी
कतिचोटि भन्यो, धेरैचोटि भन्यो, उसले केही हामीले भनेको टेर्दै टेर्दैन नि।
दूतावासको लापरवाही र हेलचेक्र्याइका कारण यी कामदारहरूले अहिले पनि मलेसियामा कष्टकर जीवन बिताउन बाध्य भइरहेका छन्। धेरै पटक गुनासो लिएर दूतावासमा गएपछि बल्ल तल्ल समस्या बुझ्न दूतावासका कर्मचारी आए पनि उनीहरूको पीडा हेरेर जानु सिवाय केही गर्न सकेका छैनन्। नेपाली कामदारहरूले भोग्दै आएको समस्यालाई दूतावासले सुल्झाउनुको साटो त्यहाँका कर्मचारीले उल्टै व्यक्तिगत फाइदा लुटिरहेका छन् भन्छन् यी कामदार।
तर समस्या उहाँले देख्नु भएको छ, फोटो खिच्नुभयो, लिनुभयो, म होस्टेलको कोटेसन चाहिँ दिएको छ, होस्टेल सार्छ भनेर चाहिँ उहाँले भन्नुभयो। होस्टेलको अगाडि रङ्गायो, अहिले त टिको लगाएको छ, रङ्गाएको छ, त्यसैमा पुरा भयो। उहाँले चाहिँ केही न केही अहिले त उहाँबाट चाहिँ कम्पनीबाट केही पाउनुभयो होला, अनि उहाँले छोडिदिनु भयो, हामीलाई लात मारिदिनु भयो। त्यही।
धेरै समय भइसकेको छ उनीहरूले मलेसियामा यस्तो जिन्दगी बिताउनु परेको। दूतावासदेखि दूतावासको खोल ओढेर बसेका सबै अधिकारीहरू जानकार पनि छन् उनीहरूको समस्याप्रति, तर पनि अहिलेसम्म उनीहरूको अवस्था सुधार्न कसैले पहल गर्न सकेको छैन। समयमा तलब नदिने कम्पनीले मनपरी सेवा सुविधा कटौती गरिदिने गरेका कारण यी कामदारहरूले मानसिक तनाव त भोगेका छन् नै, त्यसमाथि पनि समयमै घरमा तलब पठाउन सकिरहेका छैनन्, जसले दिएको पीडाले उनीहरू छटपटाइरहेका छन्।
यो पीडा खाडी मुलुकमा पुगेका अपवादका बाहेक लाखौं नेपालीको साझा पीडा हो। तिनीहरू यो वा त्यो कारणबाट यसै गरी फरक फरक रूपमा जीवनको पीडा भोगिरहेका छन्। तिनका पक्षमा बोलिदिने कोही नपाउनु अस्वाभाविक होइन, किनकि मलेसियामा तिनलाई नेपालमा जस्तो आफन्त ठानिदिने कोही हुन्नन् नै। तैपनि देशको विधि र व्यवस्थाले वैदेशिक श्रमलाई पनि समेट्दा उनीहरूका पीडा सुनिनुपर्छ। यो चाहना हो, कार्यान्वयन भएको छैन। तिनलाई श्रम गरेर देश बनाउने वातावरण निर्माण गर्न सकिएको भए नेपालको रूपरेखा यस्तै रहन्थेन होला। र यसको मतलब आफ्नो देश छोड्नै हुँदैन नेपालीले र ऊ जन्मिएपछि यही मात्र बसेर मातृभूमिको सेवा गरिरहनुपर्छ भनिएको होइन। नेपालमा प्रशस्त रोजगारी हुँदा हुँदै पनि तिनीहरूले देश छोडेर गए भनेको पनि होइन। तथ्य यो हो कि तिनीहरूलाई न त देशले सदुपयोग गर्न सक्यो, न त तिनले देशलाई सदुपयोग गर्न सके। परिणाममा न त देश समृद्ध बन्यो, न तिनले सुख पाए। यो दुवै हानिको सत्यमा आज हामी कमजोर मात्र बनिरहेका छौं संसारको मानचित्रमा। यति आजको पावर न्युज। मलेसियामा रहेका हाम्रा टिभी जर्नलिस्ट तारानाथ सापकोटालाई धन्यवाद र हामीलाई बिदा दिनुहोस्। नमस्ते।